है साथी, हाम्रो चाहिँ अब टोयलेट पनि टक्क बनिसक्नु लाग्यो है साथी हो। टोयलेट आधा मात्रै छ। टोयलेट हाम्रो टक्क यस्तो बनिँदैछ है साथी हो। अब फिनिसिङ हुनु पनि लाग्यो। तल खाँडी बनाइयो, फोहोर जाने ठाउँ टक्क यहाँ फिनिसिङ हुँदैछ है साथी हो। बाथरुम टोयलेट, यो बाथरुम हो। यो अँध्यारो अँध्यारो छ साथी हो। यहाँ बत्ती जोडिएको छैन, अब बत्ती सत्ती फिट हुन्छ। यता बाथरुम टक्क। यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँ है साथी हो। टक्क व्यवस्था अलि भइसकेको छैन। यो चाहिँ खाना खाने ठाउँ कोठा हो, किचन यस्तो बनाइयो टक्क। यता पनि यो तल्लो घर छिमेकी नजिकै पर्छ। यस्तो यस्तै छ साथी हो। यता चाहिँ बालुवाहरू भेला गरिरहेको छ सबै।
नभए मामाले सामान गर्दा मामाको काम छ, ड्युटी छ।
यहाँ चाहिँ बालुवा सिमेन्टीहरू टक्क राखेको छ साथी हो। टोयलेटको कार्यक्रम हुँदैछ, सकिन सकिन लाग्यो। अब यो चाहिँ उब्रेको हो।
साबुनले त नपुग्ने रहेछ हौ। मुला सानो दलेर कहिले गर्नु?
पाठाहरू यहाँ घाम तापिरहेको छ साथी हो। पाठाहरू किन बच्चाहरू ल्याएको थियो साथी हो। हाँसको टिकुराहरू पनि ठुल्ठुलो भइसक्यो है, यहाँ ठुल्ठुलो भइसक्यो हाँसको टिकुराहरू पनि। यहाँ चाहिँ यस्तो तरिकाको बनाइयो टोयलेटबाट मल जाने ठाउँ। यहाँ माथि यस्तो बनायो साथी हो, टक्क लाएर। अब यहाँ तल नि बाँकी छ, यहाँ हानिँदैछ माथिबाट, फिनिसिङ हुँदै आउँदैछ है साथी हो। चट्ट हेर्नु होला, मेरो टोयलेट चाहिँ यस्तो तरिकाको बनाइयो व्यवस्था। टिउराहरू आयो, भोक लाग्यो। अब तिमीहरूलाई आउँछ है खाना, टेन्सन नगर। हाँसको बच्चा यो चाहिँ ठुल्ठुलो भइसकेको छ है साथी हो टिउरा। यहाँ चाहिँ तलबाट उठाएर यस्तो स्टाइलको बनाइयो मेरो घरमा चाहिँ उधोपट्टि घर छेउमै। अब यहाँ चाहिँ तल प्लास्टर गर्ने छ है साथी हो। माथि चाहिँ फिनिसिङ हुँदै आयो है। अस्तिको भिडियोमा पनि मैले हालेको थिएँ, साग मसिनै थियो, अहिले चाहिँ एकदम खाना हुने भयो साथीहरू। लु मल थुपार्ने, मल थुपारिसकेपछि त्यो रासमा चाहिँ खाली किन राख्नु भनेर चाहिँ मैले यहाँ साग रोप्दै थिएँ साथी हो। यति राम्रो साग आएको छ भन्नुहुन्छ भने यहाँ यो मल खाँडियो, मलको रासमाथि माटो बिनै चाहिँ ठ्याक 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 हँसिया टुपारेर रोपेको साथी हो। अर्ग्यानिक साग चाहिँ यहाँ एकदम राम्रो। अब खानु बेला भइसक्यो है साथी, टिपेर खाने, हरियाली, केही विषादी हालिँदैन। यता पनि मैले अस्ति पनि अलि सानो हुँदा भिडियो बनाएको थिएँ। अहिले साग भनेको तपाईँको एकदम राम्रो भइसकेको छ है। अस्ति मैले अलिक सानैमा रोपेर बनाएको थिएँ भिडियो, अहिले चाहिँ तपाईँको खाना हुने भइसक्यो है। एकदम अर्ग्यानिक साग। ल हेर्नु, यो चाहिँ माटोमा रोपेको साग। यहाँ माथि त्यो परको चाहिँ साथी हो मल थुपारेर मलमाथि क्या माटो बिनै रोपिदिएको, त्यो त्यस्तो स्टाइलको आयो साथी हो साग। यहाँ भनेको माटोमा भएको यस्तो स्टाइलको आयो, केही फरक छ त साथी हो? ल हेर्नु, यो चाहिँ सोप हो, धनियाँ चाहिँ सकियो है साथी हो। उठ्न हौ घाँस खानलाई उठ अल्छे, साथीले घाँस खान थालिसक्यो, यो अल्छे उठ्दैन, के गर्नु। ढोका मैले यस्तो बनाइदिएछु भाटाको, टक्कसँगले उचाल्न लाउन पनि सजिलो हलुका है। यो चाहिँ भाटाको ढोका।
घर छेउमा रोड पर्छ मेरो पनि। रोडहरू पाठाहरू फेरि यहाँ घाममा सुतेको हुन्छ, यता रोड हुँदी पनि फेरि मसिनो पाठाहरू यस्तो सुतेको हुन्छ, रोडतिरै हुन्छ। पाठो यहाँ आएछ नि त, सेतो पाठो त्यहाँनिर छ। मेरो घरतिर चढ्ने सिँढी है साथी हो, काम चलाउ बनाइएको छ सिँढी, काम चलाउ टक्कसँगले यहाँबाट उक्लेर टक्क हिँडिन्छ।
पत्रकार काम पनि गर्न थाल्यो हो। अब यस्तो काम गर्दैछु नि, कता यो फोटो खिचिरहेको यार।